हुन्छ, सहज तरिकाले चाहिँ यसलाई पेट्रोल लाग्छ है। अनि पेट्रोल लागिसकेपछि यसरी जुन हामीले म्यानुअली काम गर्छौँ त्योभन्दा चाहिँ ल त यो चाहिँ झोडी झोडी भएको थियो। बर्खाको सिजनमा एकदमै छिटो घाँस पलाउँछ। अनि यहाँ चाहिँ सूर्य दाई, यो चाहिँ अहिले झार काट्ने मेसिनले चाहिँ हामी काट्दैछौँ। यसरी काटिन्छ। ल, यो चाहिँ हो मसिन। यसले चाहिँ यो यति सजिलो हुन्छ, सहज तरिकाले चाहिँ यसलाई पेट्रोल लाग्छ है। अनि पेट्रोल लागिसकेपछि यसरी जुन हामीले म्यानुअली काम गर्छौँ त्योभन्दा चाहिँ भनौँ न 10 गुणा नै छिटो काम गर्छ यो मसिनले चाहिँ। ल यस्तो हेर्नु, यो मसिनले काटेको, यसरी काट्ने गर्छ। अनि यो यति लामो लामो झ्यार थियो, यस्तो थियो। अहिले चाहिँ यो यति सफा भएको छ, यति छोटो छोटो भइरहेछ। साँच्चै नै यो झारहरू सफा गर्दा होइन, यो छोटो छोटो पार्दाखेरि कति एकदमै साफ सुध्री एकदमै देख्छ होइन। यो चाहिँ यस्तो छ। किनभने हामीले यो किन पनि सफा राख्नुपर्छ भने यो चाहिँ एकदमै भनौँ न अहिले बर्खाको सिजनमा गर्मी महिनामा साँपहरूको चाहिँ एकदमै डर हुन्छ। त्यो मात्रै नभएर किरा फटेङ्ग्राहरू पनि त्यत्तिकै हुन्छ विषालु अहिले होइन। यो घरभित्र पनि पस्न सक्छ। त्यसैले चाहिँ यसलाई अलिकति भए पनि 15-20 दिनमा, 15-20 दिनमा यसरी सफा गरिरहनुपर्छ। यस्तो छ।